नमस्कार दर्शकवृन्द, हार्दिक स्वागत छ रिम्पा अनलाइन टिभीमा। आज विशेष तपाईहरुमाझमा नेपालको विज्ञान तथा अनुसन्धान क्षेत्रको होनहार व्यक्ति, उहाँलाई विशेष नेपालकै वैज्ञानिकको रूपमा चिनिने डाक्टर माहाबिर पुनको बारेमा उहाँले गरिराख्नु भएको केही वर्तमान कामहरूको चर्चा गर्दैछौँ। सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरुले रिम्पा अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्नुहोला। साथै तपाईहरुले कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो ठाउँको नाम समेत तपाईहरुले केही प्रतिक्रियाहरू दिनुहोला। म्याग्दी नागीमा जन्मिनु भएको माहाबिर पुन साधारण जीवनशैलीमा जीवनयापन गर्न चाहने तर महान सोच विचार भएका नेपालकै महान व्यक्तिमध्ये एक हुन्। त्यही वर्षौंदेखि चाहिँ लथालिङ्ग भएको राष्ट्रिय आविष्कार केन्द्रलाई पुनर्निर्माणको लागि पुनर्निर्माणको सोच लिएर चाहिँ सरकार समक्ष धेरैचोटि गुहार माग्न पुग्छन्। तर अफसोस, नेपाल सरकारले माहाबिर पुनलाई चिन्न सकेन। माहाबिर पुनको कुरालाई चाहिँ बेवास्ता गरियो, मध्यनजर गरिएन। त्यसको फलस्वरूप माहाबिर पुन एकदमै निराश भए। तर मान्छे एक चित्त भएर लागिसकेपछि म कहिले पनि पछाडि हट्दिनँ, त्यो लक्ष्यलाई प्राप्ति गर्छु भन्ने दृढ विश्वास भएका माहाबिर पुनले एउटा अभियान चलाए। नेपालकै गौरव, नेपालकै एक वैज्ञानिक, नेपालकै एक अनुसन्धानकर्ता, नेपालकै एक विज्ञानको रूपमा चिनिने माहाबिर पुनले आफ्नै जीवन कथा भएको किताब लेखेर, किताब बेचेर चाहिँ राष्ट्रिय आविष्कार केन्द्रले सफल पार्छु भनेर दृढ विश्वासका साथ लागि परे। आफ्नै कथा कहानी भएको किताब माहाबिर पुनले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नै यात्रा गर्दै आम नेपाली दाजुभाइ दिदीबहिनीहरू माझमा किताब बेचेर चाहिँ रकम जम्मा गर्दै आविष्कार केन्द्रलाई सुधार गर्दै लगेको खबरहरू हामीले पढिराखेका छौँ, सुनिराखेका छौँ। र आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि त्यसै गरी राम्रो मान्छेलाई हामी सपोर्ट गर्नुपर्छ, राम्रो मान्छेलाई हामी चाहिँ सहयोग गर्नुपर्छ भन्ने तरिकाले उहाँको जीवन कथा भएको किताब किन्दै सहयोग गरेको समाचारहरू पनि हामीले सुनिराखेका छौँ। त्यही पुस्तकहरू बेच्ने क्रममा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यात्रा गर्दै पुस्तक बेच्ने क्रममा चाहिँ भर्खरै मात्र मेयर हर्क साङपाङको नगरमा चाहिँ विशेष गरी माहाबिर पुन चाहिँ पुग्नु भएको भन्ने समाचार प्राप्त भएको छ। श्रमपिता मेयर हर्क साङपाङ भनेर विशेष गरी चिनिने हर्क साङपाङको नगरमा धरानमा सबैभन्दा धेरै पुस्तक बिक्री भएको र रेकर्ड नै तोडिएको भन्ने खालको चाहिँ जानकारी चाहिँ हामीले प्राप्त भएको तपाईहरु माझमा हामी समाचार सम्प्रेषण गर्न चाहन्छौँ। नेपालको विभिन्न क्षेत्रमा पुस्तकहरू बेच्दै गर्दाखेरि धरानमा चाहिँ धेरैभन्दा धेरै पुस्तक बिक्री भएको र रेकर्ड नै तोडिएको भन्ने कुराले गर्दाखेरि विभिन्न सञ्जालहरूमा विभिन्न आम नेपालीहरूको प्रतिक्रियाहरू चाहिँ धराने जनताहरू एकदम सचेत भएका छन्। मेयर हर्क साङपाङको नगरमा भएको जनताहरू सचेत, शिक्षित र एकदमै बुझ्ने भएका छन् भन्ने खालको प्रतिक्रियाहरू पनि आइराखेको तपाईहरुलाई विशेष जानकारी गराउन चाहन्छौँ। धरानमा जुन पुस्तकहरू बेचिएको थियो, धरानमा जुन धेरैभन्दा धेरै रेकर्ड तोडिने तरिकाले पुस्तकहरू बेचिएको थियो, त्यो पुस्तक बेचिएको एउटा हर्ष उल्लासमा माहाबिर पुन पनि एकदमै मख्ख परेका कुराहरू पनि हामीले विशेष गरी सञ्जालहरूमा प्रतिक्रियाहरू हामी देखिरहेका छौँ। र विशेष गरी डाक्टर माहाबिर पुनले पनि आफ्नै फेसबुक सञ्जालदेखि धरानमा बिक्री भएको कुराहरू खुसीका साथ उहाँले अपडेटहरू गर्नुभएको कुराहरू पनि विशेष जानकारी गराउन चाहन्छौँ। धरानका मेयर हर्क साङपाङ श्रमपिता भनेर चिनिने मेयर हर्क साङपाङले पनि डाक्टर माहाबिर पुनलाई त्यत्तिकै मनैदेखि सहयोग गरेको हामीले देखिराखेका छौँ। र धरानमा जति पनि किताबहरू बेचिएका छन्, जहाँ डाक्टर माहाबिर पुन सँगसँगै धरानका मेयर हर्क साङपाङ पनि लागि परेर पुस्तक बेच्नेमा सहयोग गर्नुभएको प्रष्टसँग हामी देख्न सक्छौँ। धरानका मेयर हर्क साङपाङ लगायत उहाँको समर्थकहरू पनि त्यत्तिकै लागि परेर डाक्टर माहाबिर पुनलाई सहयोग गर्नुभएको हामी देख्न सक्छौँ। धरानको विभिन्न ठाउँ ठाउँमा, धरानको विभिन्न चोक चोकमा डाक्टर माहाबिर पुनको जीवन कथामा आधारित पुस्तक बेचिएको समाचारहरू त हामीले सबैजनाले सुनेका छौँ, सबैजनाले देखेका छौँ र त्यही अनुरूप डाक्टर माहाबिर पुनले पनि आफ्नो फेसबुकदेखि आफूले बेचेको किताबहरूको बारेमा, आफूले बेचेर पैसा डिपोजिट गरेको कुराहरूमा चाहिँ उहाँले चाहिँ अपडेट गराइराख्नु भएको र आफ्नो फेसबुक मार्फत चाहिँ उहाँले चाहिँ जानकारी दिइराख्नु भएको पनि हामीले देखेका छौँ र यो समाचार पनि तपाईहरु माझमा जानकारी गराउन चाहन्छौँ। जुन धरानमा पुस्तक बेच्ने ऐतिहासिक काम हुँदै गर्दाखेरि, पुस्तक बेच्ने गरिमामय काम हुँदै गर्दाखेरि डाक्टर माहाबिर पुन र धरानका मेयर हर्क साङपाङको मिलन र उहाँहरूले मिलेर काम गरिराखेको देख्दै गर्दाखेरि आम नेपालका जनताहरूले यस्तै राम्रो राम्रो व्यक्तिहरू मिलेर चाहिँ देशमा राम्रो काम गरिदिएदेखि देशलाई नेतृत्व गरिदिए कस्तो राम्रो हुन्थ्यो भन्ने खालको प्रतिक्रियाहरू पनि आइराखेको छ र अझै जनताहरूलाई चाहिँ आशा जागेको कुराहरू पनि प्रतिक्रियाहरू आइराखेको छ। पछिल्लो समयमा देशमा एकदमै विकराल अवस्थाहरू आउँदै गर्दाखेरि देश चाहिँ एकदमै ओह्रालोतिर लागिराखेको आम जनताहरूलाई महसुस हुँदै गर्दाखेरि डाक्टर माहाबिर पुनको कामले गर्दाखेरि केही आशा जागेको आम नेपालीहरूलाई महसुस भएको छ। हुन त डाक्टर माहाबिर पुनले आफ्नो कथामा आधारित पुस्तक बेचेर राष्ट्रिय आविष्कार केन्द्रमा मात्र राम्रो काम गर्नुभएको होइन। उहाँले योभन्दा अगाडिको दिनहरूमा पनि, अगाडिको वर्षहरूमा पनि उहाँले धेरै इन्टरनेट सम्बन्धी कामहरू राम्रो गर्नुभएको छ र विदेशमै बसेर पनि उहाँले चाहिँ विभिन्न राम्रो कामहरू गरेर चाहिँ उहाँले चाहिँ विभिन्न अवार्डहरू जितिसक्नु भएको पनि विशेष गरी हामीले उहाँको बारेमा बुझ्न सक्छौँ, हेर्न सक्छौँ, सुन्न सक्छौँ। तर विदेशको ऐस आरामलाई छोडेर नेपाललाई नै अगाडि बढाउनुपर्छ, नेपालमै केही गर्नुपर्छ, नेपालमा आउने भावी सन्ततिको लागि चाहिँ हामीले चाहिँ केही गरेर देखाउनुपर्छ र उनीहरूले पनि केही सिक्नेछन्, उनीहरूले पनि केही दिमाग चलाउनेछन् भन्ने खालको एउटा उद्देश्य लिएर नेपालमा आएर चाहिँ उहाँले आविष्कार केन्द्र, लथालिङ्ग भएको आविष्कार केन्द्रलाई चाहिँ उहाँले पुनर्निर्माण।